सुन्दरको पाला भन्दा अहिले खत्तम भएको छ। त्यो बाटो हेर्नुहोस् त गएर एकचोटि, त्यो सिस्टल हेर्नुहोस् त गएर, हरेक घरमा क्यान्सर छ त्यहाँ, हरेक घरमा छालाको रोग छ, हरेक घरमा के छ। यहाँ बसेछ, पब्जी खेलेछ, दुनियाँभरि खाछ, हल्ला गरेछ, फेसबुकमा स्ट्याटस लेखाछ है, न बागमती सफा गर्न सकेको छ, न विष्णुमती सफा गर्न सकेको छ, न यता सफा गर्न सकेको छ। शैतान जस्तो मेयर बनाएको आफ्नै साथीलाई यसले काठमाडौँवासीलाई, सिस्टोलवासीलाई कसैलाई पनि बसी खान दिएको छैन। यसले के गरेछ, कसरी गरेछ र देशलाई कसरी यसले भड्कालोमा हालेको छ र किन कुनै पनि हालतमा आउनु हुँदैन भनेर एउटा चोर, एउटा भनौँ न एउटा मेयरलाई चाहिँ, लुसिफर जस्तो मेयरलाई चाहिँ आज म केही कुराहरू भन्न चाहन्छु। यो बालेनको काम छैन है, साला तोरी गरिब देख्ने भएको छैन होइन, मकै पोल्ने देख्ने भएको छैन, किसान देख्ने भएको छैन होइन, कवाडी देख्ने भएको छैन, कोही देख्नु भएन। हाम्रा कवाडी सबै मधेस प्रदेशका हुन्, उनीहरूलाई काम गर्न दिनु पर्दैन, उनीहरूलाई फोहोर सङ्कलन गर्न दिनु पर्दैन। कवाडीसँग पनि हामीलाई के बद्धता छ, सहकारी पीडितको पनि के बद्धता छ, खोलानाला पीडित एउटा सानो मिसाल मैले यही माथिबाट रेडी छ, यही छोडिदियो भने बालुवाटार एक सेकेन्डमा ध्वस्त हुन्छ। औकात छैन बाँच्ने तेरो, डरायो भने नसोच फेरि है, डरायो भने नसोच। वीर गोर्खालीको छोरा हो, वीरभद्रको छोरा हो, महाकालीको छोरा हो, भद्रकालीको नाति हो है, महालक्ष्मीको छोरा हो। डरायो भने नसोच तिमीहरू है। किन बेकार ड्रोन हान्नु, किन बेकार अन्तर्राष्ट्रिय रूपमा चाहिँ यो कुराहरू गराउनु? गरिब भन्ने देख्नै भएन यसलाई, आज पनि यसलाई भत्काउनै परेछ, बनाउने भन्ने के छैन। दिन रात काठमाडौँका खोला नालावासीहरू तडपेर बस्नु परेको छैन। आज भत्काउने हो कि भत्काउने हो कि, बिचरा सुकुम्बासीमा भएको भए को सुकुम्बासीमा बस्थ्यो, छुट्याइदिएन गएर। त्यहाँ रियल पनि त छन् नि, एक दुईजना राम्रा होलान् तर सबै नराम्रा छन्। रहर ल्याएर बसेको त्यहाँनिर प्रहरीले यति दमन गर्यो, यो केपी ओली, रमेश लेखक र सिडिओले तिनजना भित्र बसेर, मलाई भित्र कुराहरू पनि अलिअलि थाहा छ, हानिदिने हो मारिदिने हो, पाँचजनालाई माऱ्यो भने त को आए निस्किन्छन् अरू भनेर यिनीहरूले ड्याङ्की ड्याङ छातीमा र टाउकोमा गोली हानेर हाम्रा साथीहरू आज दिपेश सुनुवार हामीसँग छैनन्, लक्ष्मण राई हामीसँग छैनन्, यही पाटनका विनोद महर्जन हामीसँग छैनन्, मेरै गाउँको भनौँ न होइन यो माधव सारू मगर भाइ आज मसँग छैनन्। ए गृहमन्त्री, तैँले कारबाही गर्न सक्छस् भने गर, मेरै गाउँको होस् त पनि खास त रेस्पेक्ट गरेर भेना भन्नुपर्ने हो, त्यही पनि त भन्न बाध्य छु आज। साला तोरी काम नगर तैँले। खास त मलाई पनि गाली गर्नु मन छैन तिमीहरूलाई, तिमीहरूलाई घिसार्नु पनि मन छैन। तिमीहरूलाई मैले भोलि हामीले तिमीहरूको याद गर हाम्रो इतिहास फेरि, नेपालको रकेट कसले बनाएको, नेपालको मिसाइल कसले बनाएको, नेपालको सेटेलाइट कसले बनाएको है। आज पुलिस ल्याएर हामीलाई पक्रिन खोजिरहेको छस्, हाम्रो विरुद्धमा पक्राउ पूर्जी जारी गरिसकेका छस्, थाहा छ हामीलाई है। डराएको भए आउँथेन होला है, गोली खान डराएर आएको होइन, यति हत्या तिमीहरूसँग डराउनु पनि कारणै थिएन। भर्खर एउटा ड्रोन छोडिदिएर एउटा गृहमन्त्री मार्यो भने औकात छैन बाँच्न सक्ने तेरो है। भर्खर एउटा ड्रोन छोडेर पुलिस हेडक्वार्टर सकाइदियो भने औकात छैन बाँच्ने तेरो। यो भनेको साँच्चीकै भस्मासुर हो, यो भनेको साँच्चीकै लुसिफर हो। यसको पनि दिन धेरै छैन। 21 दिनमा पहिला हामीले काङ्ग्रेस एमाले माओवादीलाई लड्नु भएर पर्ने भएर यसलाई बाँकी राखेको हो। काठमाडौँ त भड्कालोमा हाल्यो हाल्यो, देशै भड्कालोमा हाल्ला जस्तो भइसक्यो कि यसले है। बिचरा म सिस्टरको लोकल 3 वर्ष भइसक्यो, मलाई एउटा मात्र चाहना थियो कि यसलाई मेयर बनाउनुको है। यसलाई जिताउनु भन्दा मैले एमडी छोडेर रेसिडेन्सी छोडेर हिँडेको हुँ। अस्ति कुमारीलाई लात हानेर हिँडेछ यसैका पुलिसले। कुमारीमाथि, हाम्रा जीवित जननीमाथि हेप्छस् तैँले, को होस् त, कसले दियो तँलाई अधिकार है? मैले बाचा गरेको थिएँ होइन, कुमारी मातामा गएर होइन तपाईँहरूको मागमा पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ पशुपतिमा गएर तपाईँको माग पुरा गर्छु। मैले बाचा गरेको थिएँ यहाँ बङ्गलामुखीमा गएर, अहिलेसम्म पाइला।